साथीहरू नमस्कार। यो भन्दा अघिल्लो भिडियोमा संविधानको भाग 1 प्रारम्भिकमा रहेका महत्त्वपूर्ण व्यवस्थाहरूको बारेमा छलफल गरेका थिए, त्यसमा रहेका महत्त्वपूर्ण धाराहरूको बारेमा छलफल गरेका थियौँ हामीले। आज चाहिँ संविधानको भाग 2 नागरिकतामा रहेका महत्त्वपूर्ण व्यवस्था अथवा महत्त्वपूर्ण धाराहरूको बारेमा हामी के गर्न गइरहेका छौँ त छलफल गर्न गइरहेका छौँ। यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। परीक्षामा आउने कुराहरू यसबाट धेरै कुराहरू सोधिरहेको हुन्छ परीक्षामा। नागरिकता सम्बन्धी प्रश्नहरू सबैभन्दा बढी आइरहेको हुन्छ प्रथम चरणको परीक्षामा है। जुनसुकै परीक्षाको पनि प्रथम चरणको, त्यो शिक्षक सेवा होस् अथवा प्राविधिक सेवातिर होस् अथवा प्रशासनतिरको जुनसुकै सेवाको परीक्षा प्रथम चरणको परीक्षामा यो नागरिकताबाट क्वेसनहरू के आइरहेको हुन्छ त प्रथम चरणमा आइरहेको हुन्छ। त्यही भएर हामीले यसको बारेमा के गर्नु छ त राम्रो ज्ञान राख्नु, राम्रो नलेज राख्नु के छ त अति आवश्यक नै छ। त्यही भएर आज म यो नागरिकतामा रहेका विभिन्न व्यवस्थाहरूको बारेमा छलफल गर्न गइरहेको छु। हामीले हाम्रो चाहिँ भाग 1 मा चाहिँ धारा 1 देखि 9 सम्म छलफल गरेका थियौँ। अब भाग 2 को धारा 10 देखि सुरु छ है। धारा 10 देखि सुरु छ। धारा 10 मा के रहेको छ भन्दाखेरि नागरिकताबाट वञ्चित नगरिने भनेको छ है। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन। कुनै पनि अब नागरिक कुनै देशको कुनै पनि व्यक्ति त्यो देशको नागरिक हो भन्नको लागि त्योसँग के हुनुपर्छ त सिटिजनसिप हुनुपर्छ। त्यो देशको सिटिजनसिप हुनुपर्छ। त्यो सिटिजनसिपलाई नेपालीमा के भन्छन् त नागरिकता हो। कुनै पनि नेपाली नागरिकलाई के गरिने छैन त नागरिकता प्राप्त गर्ने अधिकारबाट हकबाट वञ्चित गर्ने छैन। हामीसँग नागरिकता भयो भने मात्र हामी के गर्न सक्छौँ त भन्दाखेरि सरकारले प्रदान गरेका सेवाहरू के गर्न सक्छौँ त हामी प्राप्त गर्न सक्छौँ। यदि हामीसँग नागरिकता नै छैन भने सरकारले हामीलाई प्रदान गरेका सेवाहरूबाट हामी के हुन्छौँ त वञ्चित रहन्छौँ भनेर बुझ्नु पर्यो। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालमा के त प्रादेशिक पहिचान सहितको प्रदेशको पहिचान भएको एकल सङ्घीय नागरिकताको के छ त व्यवस्था गरिएको छ है। अब धारा 11 मा के छ त नेपालको नागरिक ठहर्ने। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने। धारा 11 मा के रहेको छ भन्दाखेरि नेपालको नागरिक ठहर्ने भनेर भनेको छ। नेपालको नागरिक ठहर्ने। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। अब यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू के हुनेछन् त नेपालको नागरिक हुनेछन्। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। अब यो संविधान प्रारम्भ हुँदाका बखत चाहिँ के त नेपालमा स्थायी रूपमा बसोबास गर्ने देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति के त यो संविधान प्रारम्भ हुनुभन्दा अघि नै के पाएको त वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ के हुनेछ त त्यो व्यक्तिले के हुनेछ त यसमा वंशजको आधारमा नागरिकता पाउनेछ। कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति, यो शब्दलाई याद गर्ने है। कुन अवस्थामा चाहिँ कुनै नागरिकले वंशजको आधारमा नागरिकता पाउँछ भनेर सोध्न सक्छ कति बेला। बाबु आमा, कुनै व्यक्ति जन्म हुँदाका बखत कुनै एउटा बच्चा जन्म भयो र त्यो बच्चाको बाबु अथवा आमा एउटा हुनु पर्यो है, दुईटै भए पनि राम्रै भयो, तर एउटा बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यति बेला के हुन्छ त्यो व्यक्तिले वंशजको आधारमा नागरिकता पाउँछ। के पाउँछ त वंशजको आधारमा नागरिकता। यो संविधान प्रारम्भ हुनुभन्दा अघि नै वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति एउटा, अर्को चाहिँ कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति पनि के पाउँछ त वंशजको आधारमा के पाउँछ त नागरिकता पाउँछ। अर्को, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर भनेको छ। यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा, यो पहिला के थियो भन्दाखेरि पहिलाको संविधानमा यो जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने व्यवस्था थियो, अहिले चाहिँ त्यो हटाइसकेको छ जन्मको आधारमा, हैन। हो, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले के गर्छ, सन्तानले बाबु र आमा दुवै के हुन्छन्, के छन् त दुवै नेपाली नागरिक रहेछन् भने चाहे तिनीहरूको जन्मको आधारमा नागरिकता किन नहोस्, यदि तिनीहरू के हुन् त नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि के हुन्छ त वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। कुनै व्यक्तिको हैन जन्मको आधारमा कुनै व्यक्तिको बाउ वा आमाको नेपालमा जन्मको आधारमा के छ त नागरिकता रहेको छ, जन्मको आधारमा नागरिकता रहेको छ भने त्यो बच्चा बालिग भएपछि त्यसले चाहिँ के पाउँछ भन्दाखेरि जन्मको आधारमा पाउने होइन कि त्यसले वंशजकै आधारमा के पाउँछ त नागरिकता पाउँछ। अहिले हाम्रो के छ त जन्मको आधारमा नागरिकता दिने प्रचलन हटिसकेको छ। हो, त्यो यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने त्यति बेला के पाउँछ त्यसले, त्यो बालिग भएपछि त्यसले चाहिँ के पाउँछ त वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। अब कुनै बच्चा नेपालभित्र फेला पर्यो हैन र त्यसको पितृत्व बाउ र आमाको ठेगान छैन, बाउ र आमाको कुनै पत्ता लागेको छैन, बाबु र आमा को भन्ने पत्ता लागेको छैन भने त्यति बेला त्यसको बाउ र आमा को हुन् भनेर पत्ता नलागुन्जेलसम्म त्यसले के पाउँछ भन्दाखेरि वंशजको आधारमा के पाउँछ त नेपालीको नागरिकता पाउँछ। पाँचमा, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्नेछ। अब कुनै बच्चाको आमा चाहिँ के हुन् त नेपाली हुन्, नेपालको नागरिकता छ उहाँसँग र त्यो आमाबाट कुनै बच्चाको जन्म भयो र तर जन्म भयो तर त्यसको बाबुको कुनै पहिचान हुन सकेको छैन भने त्यति बेला पनि त्यो बच्चाले के पाउँछ त नेपालकै नागरिक पाउँछ वंशजको आधारमा। नेपालको वंशजको आधारमा के हुनेछ त नेपालको नागरिकता प्राप्त गर्नेछ। तर त्यसको बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। तर पछि के भयो त त्यसको बाबु चाहिँ नेपाली नागरिक रहेको ठहरिएन हैन, त्यसको बाबु चाहिँ विदेशी नागरिक रहेको ठहरियो भने त्यस्तो व्यक्तिको नागरिकता चाहिँ के हुनेछ त सङ्घीय कानुन बमोजिम त्यो बच्चाको नागरिकता चाहिँ अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनेर भनेको छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछन्। नेपालको नागरिकसँग विवाह सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा के गर्न सक्नेछन् त सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछन्। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने त्यसकी आमाले हैन भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछन्। त्यसको आमा नेपालमै बसोबास गर्ने भए पनि त्यसले के पाउँछ त भन्दाखेरि वंशजको आधारमा पाउँदैन कि अङ्गीकृत नागरिकता पाउँछ है, अङ्गीकृत नागरिकता पाउँछ भनेर याद गर्नु पर्यो। तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने अब त्यो बच्चाले नागरिकता प्राप्त गर्दाका बखत आमा त नेपाली थिइन् नै, तर बाबुले पनि के गर्यो त नेपाल आएर अङ्गीकृत नागरिकता लिएको छ भने त्यो नेपालमा जन्मेको त्यस्तो व्यक्तिले, अब नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा के पाउँछ त नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। यदि कुनै नेपाली महिलाले विदेशी नागरिकसँग विवाह गरिन् हैन, विदेशी नागरिकसँग विवाह गरिन् तर ती महिला के छन् त नेपालमै बसोबास गरिरहेकी छन्, तर तिनको त्यो बुढा हैन, तिनको श्रीमान चाहिँ नेपालमा बसोबास गरिरहेको छैन, नेपालको नागरिक भइसकेको छैन भने त्यो बच्चाले के पाउँछ त भन्दाखेरि अङ्गीकृत नागरिकता पाउँछ। तर त्यो नेपाली महिलाबाट जन्मेको बच्चा, नेपाली महिलाबाट नागरिकता भएकी महिलाबाट जन्मेको बच्चा अनि त्यसको बाउ पनि के भयो त नेपाली नागरिक नै भएपछि विदेशबाट नेपालमा आएर अङ्गीकृत नागरिकता लिएर त्यो पनि नेपाली नै भयो भने त्यो बच्चाले चाहिँ के पाउँछ भन्दाखेरि वंशजको आधारमा के पाउँछ त नागरिकता पाउँछ। यस धारामा लेखिदिएको बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सकिनेछ। अब अङ्गीकृत नागरिकता पनि प्रदान गर्न सक्छ हैन, विदेशबाट नेपालमा, अरू देशबाट नेपालमा बस्न आएका नागरिकहरूलाई के गर्न सक्छ त अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ। नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। सम्मानार्थ नागरिकता पनि प्राप्त गर्न सक्नेछ। विशेष व्यक्तित्वहरूलाई दिइने हैन, ख्यातिप्राप्त व्यक्तित्वहरूलाई दिइने नागरिकता के हो त सम्मानार्थ नागरिकता हो। नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ भनेर भनेको छ। अब यसको धारा 12 मा भाग 2 को धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेको छ है। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ भनेको छ। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट हैन, आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। लैङ्गिक पहिचान भनेको अब तेस्रो लिङ्गी भन्छौँ नि हैन, त्यस्तो लिङ्ग पहिचान गरेर के गर्न सक्नेछ त बाबुको नामबाट अथवा आमाको नामबाट के गर्न सक्नेछ त उसले लैङ्गिक पहिचान सहितको के गर्न सक्नेछ त नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति। नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। अब यसको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भनेको छ। गैर आवासीय नेपाली नागरिकता कसलाई प्रदान गरिन्छ भन्दाखेरि पहिला उसको जसको कुनै पनि व्यक्तिको बुवा अथवा बुवा आमा अथवा बाजे बजै के थिए त बुवा वा आमा बाजे अथवा बजै के थिए त नेपाली नागरिक रहे पछि के गयो त विदेश गएर विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई के दिइन्छ त गैर आवासीय नेपाली नागरिकता प्रदान गरिन्छ। एनआरएन भनेर भन्छन् नि हैन, हो तिनीहरूलाई पनि के गर्न सकिन्छ त गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ। जसको वंशज चाहिँ पहिले के हो त नेपालको हो, नेपालमा पहिला उसको वंशजको चाहिँ नेपाली नागरिक हुन्, नेपाली नागरिकता प्राप्त व्यक्तिहरू हुन्, तर पछि के भयो त उनीहरू अर्को मुलुक सार्क राष्ट्रभन्दा बाहेकका अन्य मुलुकहरूमा गएर त्यहीँको नागरिकता लिए भने तिनीहरूलाई के गर्न सकिन्छ त गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ। र गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम आर्थिक अधिकार प्रयोग गर्न सक्छ, व्यापार व्यवसाय गर्न सक्छ, सामाजिक अधिकार प्रदान गर्न सकिन्छ, सांस्कृतिक अधिकार प्रदान गर्न सकिन्छ। तर यसमा के प्रश्न सोध्छ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई कुन अधिकार प्रदान गर्न सकिँदैन भनेर भन्छ। आर्थिक अधिकार प्रदान गर्न सकिन्छ, सामाजिक अधिकार प्रदान गर्न सकिन्छ, सांस्कृतिक अधिकार प्रदान गर्न सकिन्छ, तर राजनीतिक अधिकार प्रदान गर्न सकिँदैन। गैर आवासीय नेपाली नागरिकता भएको व्यक्ति न उसले भोट हाल्न पाउँछ, न ऊ चुनावमा उम्मेदवारको रूपमा उठ्न पाउँछ। उसलाई चाहिँ राजनैतिक अधिकार हुन्छ हुँदैन है। यो चाहिँ धेरै सोधिरहेको प्रश्न हो। गैर आवासीय नेपाली नागरिकलाई तलका मध्ये कुन अधिकार प्राप्त हुँदैन भनेर यो आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अधिकार भनेर अप्सनमा आउँछ। हामीले त्यति बेला के लगाउनु पर्यो त राजनैतिक अधिकार उसले प्रयोग गर्न पाउँदैन। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ उसले के गर्न सक्छ त उपभोग गर्न पाउँछ भनेर याद गर्नु पर्यो। नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। ल साथीहरू, भाग 2 नागरिकतामा चाहिँ धारा 10 देखि 15 सम्म विभिन्न नागरिकता पाउने विभिन्न व्यवस्थाहरूको विभिन्न व्यवस्था गरेको छ। जसमा चाहिँ हामीले पढिसकेका छौँ। अब नागरिकताबाट वञ्चित गर्ने छैन कसैलाई पनि, नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने छैन। नेपालको नागरिक ठहर्ने कुन अवस्थामा उसले वंशजको आधारमा नागरिकता पाउँछ, कुन अवस्थामा उसले अङ्गीकृत नागरिकता पाउँछ, कुन अवस्थामा चाहिँ अब सम्मानार्थ नागरिकता पाउँछ। यो एउटा के याद गर्नु होला भन्दाखेरि नेपालमा अहिले यो संविधान बमोजिम, नेपालको संविधान 2072 बमोजिम नेपालमा चार प्रकारका नागरिकता प्रदान गरिन्छ। पहिलो वंशजको आधारमा नागरिकता प्रदान गरिन्छ, दोस्रो अङ्गीकृत नागरिकता प्रदान गरिन्छ, तेस्रो सम्मानार्थ नागरिकता प्रदान गरिन्छ र चौथो गैर आवासीय नागरिकता प्रदान गरिन्छ। यो सोधिरहेको हुन्छ नेपालमा नेपाल सरकारले कति प्रकारको नागरिकता प्रदान गर्छ भन्यो भने चार प्रकारको, वंशजको आधारमा, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता गरेर चार प्रकारको नागरिकता के गर्छ त नेपाल सरकारले प्रदान गरिरहेको हुन्छ भनेर याद गर्ने। अनि त्यो हामीले अरू के पढ्यौँ त यसमा अब नागरिक सबै पढिसक्यौँ। अब लैङ्गिक पहिचान सहितको, अब तेस्रो लिङ्गी भन्छ, लैङ्गिक पहिचान सहितको बाबु आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र दिन सकिन्छ। अनि नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने, सबै हामीले पढिसक्यौँ। र यो सबै कुराहरू तपाईँले के गर्नु होला त मनन गर्नुहोला। परीक्षाको लागि यो भाग चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। मेरो पहिलो यो भाग एकमा प्रारम्भिकको बारेमा छलफल गरेको भिडियो पनि हेरिदिनु होला र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार।